सबै श्रोतागणलाई मेरो सादर नमस्कार। हिजो हामीले मनको सेटिस्फ्याक्सनको कुरा गर्दै थियौँ। आजभोलि हामी के गर्छौँ भन्दाखेरि टेम्पररी सेटिस्फ्याक्सनपट्टि जान्छ। आजको युवावर्गलाई हेरौँ भने ऊ टेम्पररी, उसले जब जीवनमा सन्तुष्टि छैन, आनन्द छैन, एक किसिमको अशान्ति महसुस गर्छ र उसले के गर्छ, ड्रग्स लिन्छ, टेम्पररी इन्जोयमेन्टको साधन लिन्छ, मनलाई एकछिनको लागि सन्तुष्ट गर्छ, त्यहाँबाट मन त्यत्तिको अशान्त भएर जान्छ। पेन किलर जस्तो, दुख्यो पेन किलर खायो, एकछिन जाति भयो फेरि पेन किलर खायो। सजनो, पेन किलरको साइड इफेक्ट खतरनाक छ नि, फेरि त्यसले पुरा जिउ बिगार्छ। त्यस्तै यो टेम्पररी इन्जोयमेन्टले जीवनलाई बर्बाद पार्छ अनि भइ पनि रहेको छ। मैले आज एउटा प्रोग्राम सुन्दै थिएँ, एकजना युवाले भन्दै थियो कि उसको गाउँमा 80% युवाहरू ड्रग्सको लतमा परेर, नराम्रो बानीहरूमा परेर आफ्नो जीवन बिगारिरहेको छ। पर्मानेन्ट सेटिस्फ्याक्सनको बाटोलाई नपाएर आज युवाहरू बर्बाद भइरहेको छ। र सज्जनौँ, अध्यात्ममा एउटा पर्मानेन्ट सेटिस्फ्याक्सनको बाटो छ। अध्यात्मले हामीलाई एउटा यस्तो फर्मुला दिन्छ कि जीवनमा सेटिस्फ्याक्सन पनि पाउने, ब्रेन पावर पनि बढ्ने, पिस अफ माइन्ड पनि पाउने, मन पनि कन्ट्रोलमा आउने, अनि आत्मा जुन लक्ष्य लिएर आएको छ त्यो पनि पुरा हुने। एउटाले सबै काम गरिदिने, एक साधे सब साधे भनेको छ। एउटा काम गर्नु सक्यो भने त्यसले जम्मै पुऱ्याउँछ। र स्पिरिचुअलिटी, अध्यात्म त्यस्तो बाटो हो। तर प्रब्लम के भएको छ भने अध्यात्मको किताबहरू पढ्दा हामी कन्फ्युज भएर भएको छौँ। शिव पुराण पढ्यो भने शिवको महिमा छ, ब्रह्म पुराण पढ्यो भने ब्रह्माको महिमा छ, विष्णु पुराण पढ्यो भने विष्णुको महिमा छ, देवी पुराण पढ्यो भने देवीको महिमा छ, बाइबल पढ्यो भने क्राइस्टको चर्चा छ। यसरी जति शास्त्र पढ्छौँ कन्फ्युज हुँदै जान्छौँ। एकजना ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो, मैले विवेकानन्दलाई बहुत स्टडी गरेँ भन्नुभयो। मैले सोधेँ लास्टमा के भयो, स्टडीको निष्कर्ष के निक्ल्यो हजुरको भने, के भन्नुभयो, जहाँ सुरु गरेको थिएँ त्यहीँ आइपुगेँ। र सज्जनो, थ्योरीले कन्फ्युजिङ पार्छ। यदि मैले कोही ठाउँलाई देखेको छुइनँ, त्यसलाई एक्सप्लेन गर्नु खोजेँ भने हजुरलाई, अनि हजुरले जति त्यसको प्रश्न गर्नुहुन्छ म मन परी उत्तर दिएँ भने लास्टमा हजुरलाई कन्फ्युजन हुन्छ कि त्यो ठाउँ कस्तो छ भनेर। त जसले देखेको छ, एक्सपिरियन्स गरेको छ त्यो ठाउँलाई, उसले कहिले कन्फ्युजन पार्दैन, हजुरलाई क्लियर गर्छ। र अध्यात्ममा पनि दुई किसिमको व्यक्ति हुन्छ अरे, एउटा विद्वान, एउटा ज्ञानी, एउटा लर्नेड पर्सन, एउटा वाइज पर्सन। लर्नेड पर्सन भनेको विद्वान चाहिँ किताब पढेर धर्मको, अध्यात्मको ठुल्ठुलो लेक्चर दिनेहरू। वाइज भनेको ज्ञानी व्यक्ति कसलाई भन्यो भन्दाखेरि जसले त्यो तत्त्वलाई, त्यो ईश्वर तत्त्व भनौँ, त्यो जे पनि त्यसलाई हामी नाम देऊ, इनर्जीको तत्त्व भनौँ, जसले त्यसलाई एक्सपिरियन्स गर्यो। बाइबलमा जुन किङडम अफ हेभनको कुरा गरेको छ, जसले पढ्यो, तर जसले यो भ्रुकुटीदेखि माथि गएर त्यो किङडम अफ हेभनलाई प्र्याक्टिकली एक्सपिरियन्स गर्यो, दुईटामा धेरै फरक हुन्छ सर। ज्ञानीको कुरा सुनेपछि कन्फ्युजन हुँदैन, क्लियर हुँदै जान्छ। विद्वानको कुरा जति सुन्छ त्यति कन्फ्युज हुँदै जान्छ। र यसकारण विशेष गरिकन युवावर्गलाई मेरो विशेष जहिले पनि प्रयास हुन्छ, किन जुन मेडिटेसनको, जुन सेटिस्फ्याक्सनको बाटोको म कुरा गर्दैछु, त्यसको वास्तविक उमेर सिक्ने 15 वर्षको छेउछाउमा हो। 15देखि 20 वर्षभित्र त सिकिहाल्नुपर्छ। त्योभन्दा जति हामी लेट गर्छौँ, लेटै छ। एक्चुली मलाई कस्तो लाग्छ भन्दाखेरि भगवान्ले यो संसार दुःखको लागि बनाएको होइन रहेछ। हामी कुनै पनि गेम खेल्छौँ इन्जोयमेन्टको लागि हो। हजुरले भन्नुहुन्छ होला कसरी हो भन्दाखेरि, मैले कोही बेला नानीहरूलाई स्टडी गर्छु, नानीहरूले कति इन्जोय गर्छ लाइफलाई।
कुनै गरिबको नानी होस्, धनीको नानी होस्, जुनै पनि नानीलाई हेर्नुहोस्, हो, सानो जात ठुलो जात कुनै कन्ट्रीको नानीहरू हेर्नुहोस्, नानीहरूले इन्जोय लाइफ गर्छ, लाइफलाई इन्जोय गर्छ। 12-13 वर्षसम्म उसले लाइफलाई इन्जोय नै गरेको हुन्छ। र साइन्सको हिसाबले 12 वर्षसम्म उसकोमा अल्फा तरङ्ग हुन्छ, डेल्टा, थिटा र अल्फा हुन्छ। 12 वर्षको बादमा बिटा तरङ्ग आउन थालेपछि उसको लाइफमा अशान्ति सुरु हुन्छ, इन्स्टेबिलिटी अफ माइन्ड स्टार्ट हुन्छ। र त्यो बेलामा 12-13 वर्ष पुगेपछि हाम्रो धर्ममा, अध्यात्ममा एउटा परम्परा थियो, त्यो नानीलाई गर्भको मेडिटेसन, जसले उसलाई यो 1 वर्षदेखि 12 वर्षसम्ममा, जन्मेकोदेखि 12 वर्षसम्म इन्जोयमेन्टमा राख्यो, एक किसिमको आनन्दमा राख्यो, ब्लिसमा राख्यो। उसको राइट ब्रेन पनि खेलिरहेको छ, लेफ्ट ब्रेन पनि खेलिरहेको छ, ब्रेनमा पनि पिस वेभ छ। ऊ जहिले पनि मस्त भएर आफू पनि मस्त हुन्छ, घरको मान्छेलाई पनि मस्त बनाउँछ। त्यो सब त्यो गर्भमा गरेको मेडिटेसनको गर्दा हो। र त्यही मेडिटेसनलाई 12, 13, 14 वर्षको नानी पुगेपछि उसलाई फेरि सिकाउने सिस्टम थियो, जसलाई हिन्दू धर्ममा हामी व्रतबन्ध र उपनयन संस्कार भन्छौँ। बाइबलमा क्रिस्चियनिटीमा पनि 12-13 वर्षमा एउटा रिचुअल छ। त्यो रिचुअल उनीहरूले त्यति बेला त्यो गर्थ्यो, आजभोलि त फर्मालिटी भयो होला। र त्यो बेलामा त्यही गर्भको ज्ञान जसको गर्दा उसले मस्ती लियो जीवनमा, त्यही ज्ञान फेरि दिने परम्परा थियो। र उसले साधन गरेर त्यो ज्ञानलाई मनलाई जितेर दुईवटा ब्रेनलाई इक्वली एक्टिभ गरिदिएको भए उसको रयल जीवन 12 वर्ष साधनाको जीवन थियो। 25 वर्ष नाघेपछि उसले बिहा पनि गरे भने, गृहस्थी पनि चलायो भने आनन्द र मस्तीले जीवन बिताउँथ्यो। दुःखको लागि संसार बनाएकै होइन, हामीले सिस्टमै बिगारिदियौँ सबै। र सज्जनौँ, वास्तवमा यो संसारमा यदि हामीले सिस्टम जान्यौँ भने संसारमा दुःख सङ्घर्ष छ, दुःख छैन। सङ्घर्ष त आउनै पर्छ, सङ्घर्ष आएन भने त यो गेमको मजै आउँदैन। गेममा जति राम्रो कम्पिटिसन हुन्छ त्यति गेम इन्ट्रेस्टिङ हुन्छ। र त उसले भन्यो रविन्द्रनाथ ट्यागोरले कि प्रभु मेरो सामने हिमाल आयो भने म हजुर चाहदिनँ हजुरले हिमाल मेरो सामनेबाट हटाइदियोस्, मेरोमा यति क्षमता होस् म त्यो हिमाललाई नाङ्न सकौँ। हामी जब गुड्डी उडाउँछौँ, पतङ्ग उडाउँछौँ, त्यति बेला पक्षको हावामा उडाउँदैनौँ, त्यो पक्ष हावामा स्पिड जान्छ अनि तल झर्छ। त्यसलाई हामी अपोजिट, हावाको अपोजिट उडाउँछौँ, अलिक मेहनत पर्छ तर त्यो एकदम माथि जान्छ। त्यसरी जसको जीवनमा सङ्घर्ष छैन उसले जीवनलाई के इन्जोय गर्छ र? इन्जोय उसले गर्छ जसको जीवनमा स्ट्रगल छ, सङ्घर्ष छ, समस्याहरू छ, परेशानीहरू छ। त्यसलाई इङ्ग्लिसमा भन्छ struggles are blessing in disguise. जति स्ट्रगल जीवनमा आयो त्यति मान्छेले सिक्न पाउँछ, त्यति उसको दिमाग सबै कुरो विकसित भएर जान्छ। जसको जीवनमा सङ्घर्ष छैन उसले जीवन एक्चुली इन्जोय गरेको हुँदैन, त्यहाँ मनको गुलाम भएर उसको जीवन बर्बाद भएको हुन्छ। र सज्जनौ, मनलाई नोकर बनाएर राख्नु, यो कन्ट्रोलमा राख्नु जीवनको सबभन्दा ठुलो आवश्यकता हो। मन कन्ट्रोलमा छ भने जीवनको बाजी जित्यौँ, मन कन्ट्रोलमा छैन भने जीवनको बाजी हार्यौँ। मन हाम्रो मित्र पनि हो अनि शत्रु पनि हो। मित्र कुन बेला हो? जब यो हाम्रो कन्ट्रोलमा छ। शत्रु कुन बेला हो? जब यो हाम्रो कन्ट्रोलदेखि बाहिर भयो। र मनलाई कन्ट्रोल गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट के चिज के रहेछ भन्दाखेरि प्रभुको नाम रहेछ। त्यो नामलाई जानेर हामीले साधन गऱ्यो भने त्यो नामले मनलाई पनि कन्ट्रोल गर्छ र हाम्रो दाहिने ब्रेनलाई पनि एक्टिभ गर्छ। आज हामीले त्यसै एउटा त्यो पोलिङ राखेको थियौँ, के विषयमा श्रोताले सुन्न चाहन्छ भन्दाखेरि मेरो युट्युबको च्यानलमा बेसी आयो ब्रेनको बारेमा सुनाउनुहोस् भनेर। र आज त हामी जुन विषयमा जाँदैछौँ त्यसैमा जाने हो।
भोलिदेखि हामी के गर्नेछौँ भन्दाखेरि 5-6वटा, 7 दिनको लागि 7वटा सब्जेक्ट राख्नेछौँ। मेरो युट्युब च्यानल छ यही नामले, र त्यसमा 7वटा राख्नेछौँ टपिकहरू। र जुन टपिकको सबभन्दा बेसी भोटिङ हुन्छ, हजुरले त्यसमा अलिकति मेहनत गरिदिनु होला, त्यसलाई फर्स्ट डे लिन्छौँ। सेकेन्डमा फेरि जो भोटिङमा छ त्यसलाई सेकेन्ड डे लिन्छौँ। त्यसरी 7 दिन, अब त्यो हिसाबले हाम्रो कार्यक्रम एक हप्ताको लागि जाने हो। र हजुरहरूले त्यो युट्युबमा मेरो च्यानलमा हजुरले भोलि यो गर्नुपर्छ भनेर श्रोताहरूको म्याक्सिमम् भोट हुन्छ, त्यो विषयलाई नै हामी भोलि राख्नेछौँ। र हजुरले मेरो त्यसमा गएर त्यो गरिदिनु होला। ए, आज त 36 जनाले मात्रै हेरेको रहेछ त्यसलाई। अलिकति तपाईँहरूले त्यो युट्युब च्यानलमा कमेन्ट गरिदिनु भयो भने त्यो भोटिङ सिस्टम छ त्यसमा, कम्युनिटी भन्ने त्यसमा गएपछि त्यो भोटिङ सिस्टममा जति जसको बेसी हुन्छ, जुन सब्जेक्टलाई तपाईँहरूले प्राइमेरी दिएको छ, 7 दिनमा त्यसरी वान बाई वान गरेर त्यो 7 दिनको 7 सब्जेक्ट हामीले गर्नेछौँ। अब भोलिदेखि यो सिरिज खतम भएर सब्जेक्ट वाइज गर्नेछौँ। र सज्जनौँ, म भन्दै थिएँ, त्यो भगवान्को नाम जो रियल नेम छ, म रियल शब्द बारम्बार किन भन्नु पर्दैछ भने यो हामीले जपेको नाम त भगवान्को गुणका नामहरू हुन्, एउटा रियल नेम छ जसलाई तपाईँ हामी सबै संसारको मान्छेले गर्भमा जपेको थियो। त्यसलाई सत्य नाम भन्नुहोस्, अक्षर ब्रह्म भन्नुहोस्, जे पनि भाषामा भन्नुहोस्, त्यो बेग्लै कुरा हो। त्यो नाम अगर यदि हामी धर्मशास्त्रमा गहिराइमा गयो भने एउटा चौपाई छ रामायणमा, ब्रह्म राम ते नाम बड, कि भगवान्भन्दा पनि ब्रह्म र राम भनेको प्रगटमा संसारमा शरीर लिएर आएको भगवान् अनि निर्गुण भगवान् जो हाम्रो भित्र बसेको छ, त्यो दुईटाभन्दा ठुलो भगवान्को नाम हो अरे। वरदायक वरदान भनेको सबैलाई शक्ति दिनेवाला देवी देवतालाई हामी प्रार्थना गर्छौँ, देवी देवताले हामीलाई जे दिन्छ हाम्रो प्रार्थना स्वीकार गरेर त्यो देवी देवतालाई पनि दिनेवाला त्यो प्रभुको नाम हो अरे। नामबाट लिएर उनीहरूले हामीलाई दिन्छ। र त भगवान् कृष्णले भन्नुभयो नि, कतिले देवताको पूजा गर्छ, गीतामा भन्नुभएको छ, कतिले यक्षको पूजा गर्छ, कतिले भूतहरूको पूजा गर्छ, कतिले पितृको पूजा गर्छ। तर त्यो पूजा हुन त मेरै हो, तर इन्डाइरेक्ट हो। उनीहरूले मलाई चिनेको छैन, तर जसले मलाई तत्त्वले जानेर मेरो पूजा गर्छ, त्यो ज्ञानी भक्त मेरै स्वरूप हो। र सज्जनौँ, दिनेवाला जो सबलाई दिनेवाला छ, त्यसलाई हामी डाइरेक्ट कनेक्ट गऱ्यौँ भने त्यो बेटर हो। त्यो हजुरले कतिखेप त्यो कथा सुन्नु पनि भएको छ होला कि एउटा राजा जङ्गलमा सिकार खेल्नु गयो, सिकार खेल्दा बाटो भुल्यो, राति बस्ने ठाउँ नपाएर एउटा गोठालोले उसलाई बस्ने ठाउँ दियो, राजाको ज्यान बाँच्यो। राजाले त्यो गोठालोलाई भन्यो, तिमी त मेरो साथी भइहाल्यौ, तिमीलाई केही आवश्यकता पऱ्यो भने आउनु, म तिमीलाई हेल्प गरिदिन्छु, तिमीलाई जे चाहियो भने म पुऱ्याउँछु भनेर। उसको गाई मरेछ, अब किन त्यो गाई पैसा भेला गर्नु त अब 1-2 महिना लाग्छ, राजा मेरो मित छ, राजाले मागेपछि पाइहाल्छ नि एउटा गाई भनेर गएछ राजाको बिहानै बिहान। राजा त्यसलाई पूजा गर्दै रहेछ। सन्त्रीले भने, एकछिन बसिदिनुहोस्, त्यो पूजा गरेर आएपछि हजुरसँग भेट्छ। राजाको स्पेसल उसकोमा त्यो मुद्रा थियो, त्यो मोहर देखाएपछि उसलाई स्पेसल पास पाइहाल्यो, उसको त्यो भिभिआइपी पास थियो भनौँ न। राजा जब आयो, अरे तिमी आएको रहेछ, स्वागत गर्यो, उसको राम्रो मिठो नास्ता पानी गरायो। अनि सोध्यो, के को लागि आएको थियो, के छ भन न भनेर, तिमीलाई जे चाहिएको म दिइहाल्छु भने। उसले भन्यो, महाराज त्यो त ठिक हो कि हजुरले अहिले पूजा गर्नुहुन्थ्यो अरे, प्रार्थना गर्नुहुन्थ्यो, के गर्नुहुँदै थियो भने। अरे भाइ, म भगवान्को प्रार्थना गर्दै थिएँ, भगवान्लाई माग्दै थिएँ, भगवान् मेरो राज्यको धन सम्पत्ति बढोस्, राज्यमा सुख शान्ति होस्, मेरो राज्यको विस्तार होस् भनेर म प्रार्थना गर्दै थिएँ, भगवान्सँग कतिवटा माग माग्दै थिएँ भने। ए तपाईँ पनि माग्नु हुँदो रहेछ भन्यो भने, अरे भगवान्सँग त कसले माग्दैन, भगवान् त सबैलाई दिनेवाला हो नि भनेर राजाले सम्झ्यो। ए सबलाई दिनेवाला त भगवान् रहेछ हो कि, उसबाट लिएर पो हामीहरूले दिने रहेछौँ, हो त सबलाई दिनेवाला त भगवान् हो भन्यो। त्यो गोठालोले नास्ता पानी गरेर भन्यो, महाराज अब म फर्किन्छु भन्यो। अरे भाइ तिमी केही चिजको लागि त आयो होला, के छ भन न भने।
होइन, हजुर पनि माग्नु हुँदो रहेछ, म बिचमा दलाली किन दिनु, म डाइरेक्टै मागिहाल्छु भन्यो। र सज्जनौँ, वास्तवमा यो हजुरले कहाँसम्म विश्वास गर्नुहुन्छ, तर यो सत्य कुरा हो। सबैलाई दिनेवाला भगवानको नाम हो। र गीतामा, रामायणमा त्यसलाई वरदायक वरदान भन्यो। वर दिनेवालालाई पनि वर दिने पावर उसकोबाट आउँछ अरे, नामकोबाट आउँछ। त्यो नामलाई हामीले गर्भमा जपेको थियौँ, बाहिर आएर बिर्स्यौँ। अब त्यही नामलाई हामीले फेरि जान्नुपर्नेछ। त्यो नाम भगवान्भन्दा पनि ठुलो छ, पावरफुल छ। रामायणमा भनेको छ नि, राम एक तापस तारी, नाम कोटि खल कुमति सुधारी। हो, रामले त एउटा अहिल्याको त्यार गरे, उद्धार गरे रे, नामले त करोडौँको उद्धार गर्छ। कहाँ लगी करूँ मैं नाम भलाई, राम न सकही नाम गुण गाई। कि कहाँसम्म म नामको महिमा गाउनु, भगवान् रामले पनि त्यो नामको महिमा गाउनु सक्दैन। सज्जनौँ, कति पावरफुल त्यो नाम होला जसको महिमा भगवान् रामले स्वयं गाउनु सक्दैन। मलाई एउटा त्यसलाई लिएर एउटा कथा याद आयो। एकखेप भगवान् रामको, अब त्यो कथा किंवदन्ती हो कि कसरी मिलाएको छ, कतिले त्यो स्टोरीलाई दुई किसिमले सुनाउँछ, जताबाट पनि अर्थ एउटै निस्किन्छ लास्टको एन्डिङ। दुर्वासा ऋषि बस्नु भएको थियो अरे, अनि अरू ऋषिहरू पनि भगवान् रामको सभा लागेको थियो। लङ्का विजय भएपछि उहाँको बेला बेलामा दरबार लाग्थ्यो। र दुर्वासा ऋषि बसेको बेलामा फेरि ध्यानमा मेडिटेसन बस्नुभएछ। शत्रुघ्नले सबलाई तिलक लगाउँदै थियो। उहाँलाई लगाउने बेलामा नारदले अरे अरे ध्यानमा बसेको छ, डिस्टर्ब हुन्छ है, श्राप दिइहाल्छ भनेर भन्दाखेरि उसले टीका लगाइदिएन, अरू सबलाई लगायो। नारदको मनमा एउटा प्रश्न थियो कि भगवान् ठुलो कि भगवान्को नाम ठुलो? र उसले त्यो गेम खेलेको रहेछ। र के गर्यो भन्दाखेरि नारदले रोकिदियो त्यति बेला। पछि दुर्वासा ऋषि जब सभा समाप्त भयो, दुर्वासामा गएर भन्छ नारदले, आज त बिजोग भयो, मलाई त साह्रै चित्त दुख्यो भने। के भएछ भने, अरे सबै त राम्रो भएर गएको छ, हेर्नुहोस् न सबलाई तिलक गर्यो, हजुरलाई तिलक गरिदिएन, हजुरको अपमान गर्यो। यत्रो भगवान् रामको सभामा हजुरको अपमान हुन मलाई त सहनै सकिनँ, साह्रो दुखी भयो भन्दै चम्काएछ दुर्वासा ऋषिलाई। त के गर्नुपर्छ भने, होइन भगवान्लाई भन्नुपर्छ नि, भगवान् त मर्यादा पुरुषोत्तम, जसले त्यो गरेको छ उसलाई मृत्युदण्ड दिलाउनुपर्छ र त उसलाई कुनै ऋषिको अपमान गर्नु हुँदैन भनेर हुन्छ। उसको भनाइमा आइहाल्यो, लु लु ठिक छ, मृत्युदण्ड दिनु पऱ्यो, को हो भनेर नि, जो भए पनि हजुरले त्यो गर्नु पऱ्यो भनेर दुर्वासा ऋषि गएछ भगवान् रामकोमा, हजुरको भाइ, हजुरको दरबार मेरो अपमान भयो, अनि त्यो अपमान गर्नेलाई म मृत्युदण्ड चाहन्छु भन्यो। हुन्छ हजुरको आदेश, म मृत्युदण्ड दिने, को हो भन्नुहोस् त भन्दा तपाईँको भाइ शत्रुघ्न हो भने, ठिक छ म मृत्युदण्ड दिन्छु भन्यो। यता यो कुरा मिल्यो, उता शत्रुघ्नलाई गएर भनेछ नारदले, अरे भाइ आज त बिजोग भयो, दुर्वासा ऋषि त रिसाएछ त, र तिम्रो लागि त मृत्युदण्ड मागेछ, म तिमीलाई एउटा बाँच्ने उपाय दिन्छु भन्यो। तिमी अञ्जनी माताकोमा जाऊ, अञ्जनी माता भनेको हनुमानजीको माताकोमा, अनि गएर त्यहाँ भन माता मलाई शरण देऊ, मेरो माथि दुश्मन लागेको छ भने। उसले त्यही गर्यो। अञ्जनी माताले अब शत्रुघ्नलाई त चिन्नुहुन्थ्यो, अरे अरे केही छैन आऊ न, म शत्रुघ्न, म हनुमानलाई भनिहाल्छु नि, हनुमान अहिले आउँदैछ, तिम्रो कसैले केही पनि गर्नु सक्दैन भनेर वचन दिइहाल्यो, बास दियो अञ्जनी माताले। एकछिनमा हनुमानजी आउनुभयो र हनुमानजी आउने बित्तिकै माताले भन्नुभयो कि हेर हनुमान, मैले आज एउटा त्यो सङ्कल्प गरेको छु, मैले एउटा एकजनालाई वचन दिएको छु कि उसको रक्षाको मैले उसलाई वचन दिएको छु र तिमीले मेरो वचनलाई मलाई वचन दिनु पर्यो कि मैले जसलाई शरण दिएको छु उसको तिमीले रक्षा गर्नु पर्यो। आमै हजुरले जब यस गर्नुभएको छ त म जी ज्यान लगाएर पनि त्यसलाई बचाउने छु भनेर आमालाई वचन दिइहाल्यो। भित्र गएर हेरेको त शत्रुघ्न रहेछ। अरे शत्रुघ्नको लागि त केही प्रब्लमै छैन नि, म शत्रुघ्नलाई जसरी पनि बचाउँछु भनेर। हनुमानलाई पुरै स्टोरी त याद छैन। अब खोजी भयो शत्रुघ्नको, खोजी हुँदा हुँदा थाहा पाइयो हनुमान कहाँ छ भनेर। गुप्तचरहरूबाट मेसेज त आइहाल्छ राजाकोमा। भगवान् राम पुग्नुभयो।
सैन्य लिएर पुग्नुभयो हनुमानकोमा र भन्नुभयो, हनुमान मैले वचन दिएको छु ऋषिलाई शत्रुघ्नलाई मारिदिन्छु भनेर, र शत्रुघ्न मलाई दिइहाल, शत्रुघ्नलाई मैले मृत्युदण्ड दिने हो। उसले भने, प्रभु म त फसेँ नि, मैले मातालाई वचन दिइहालेको छु कि म यसको रक्षा गर्छु, अब मैले कसरी दिनु प्रभु, मातालाई पनि त मैले दिएको वचन त हो, मलाई थाहा थिएन हजुरलाई चाहिएको भनेर। होइन हनुमान, तिमीले त दिनुपर्छ। प्रभु म त कसरी दिउँ, म पनि वचनबद्ध छु भन्यो। अब युद्ध हुने भयो, एकपट्टि भगवान् राम, अर्कोपट्टि हनुमान, विचित्र युद्ध। अब हनुमानजीका त इष्टदेव भगवान् राम, उहाँले युद्ध कसरी गर्ने? र हनुमानजीले के गरेछ भने गदा चाहिँ राखिदियो, युद्धभूमि बन्यो त्यहाँ, एकपट्टि भगवान् राम, एकपट्टि हनुमान। हनुमानले बसेर नामको सुमिरन गर्न थाल्यो। सज्जनो, हनुमानले सुमिरन गरेको बेलामा हामी भन्छौँ उसले राम राम जप्यो होला। सज्जनो, यही गुलमल भइरहेको छ। सुमिरी पवन सुत पावन नामु अपने बस गरी राख्यो रामु भनेको छ। त्यो पवित्र नामको सुमिरन गरेर भगवान् रामलाई हनुमानजीले आफ्नो वशमा गरे अरे। पवित्र नाम भनेको के हो त? हामीले मुखले जुन खानेकुरो कुनै पनि मुखले छुइदियो भने त्यो जुठो भयो, जिब्रोले नछुएको चिज चाहिँ जुठो भएन। र जति नामलाई हाम्रो जिब्रोले टच गरिदियो, जिब्रोबाट प्रकट भयो, त्यसलाई मायाको जुठन लाग्यो। तर त्यो भगवान्को जो असली नाम छ त्यो जिब्रोमा आउनै सक्दैन, जिब्रोले त्यसलाई व्यक्त गर्न सक्दैन। र गीतामा त्यसलाई अव्यक्त अक्षर भन्यो, अक्षर ब्रह्म भन्यो। हुन त आजभोलि विद्वानले अव्यक्त अक्षर अलग हो, अक्षर ब्रह्म अलग हो भन्ने पनि कन्फ्युजन पार्छ। अब मैले त्यो तर्कमा जाने होइन। एक्चुअली जुनै शब्द प्रयोग गरौँ त्यो एउटा यस्तो नाम हो जो भाषादेखि, जिह्वादेखि, बुद्धिदेखि, इन्द्रियदेखि सबैदेखि पर छ। एउटा भाइब्रेसन यस्तो हो जसलाई एक्सपिरियन्स गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिँदैन। र हनुमानजीले बसेर त्यो नामको सिमरन गर्न थाल्नुभयो। भगवान् रामले हनुमानमाथि काँड चलाउनु भयो। त्यो चलाएको काँड आधी बाटोमा सम्म जाने, दुई टुक्रा भएर आफै झरिहाल्ने। जति भएका काँडहरू, एकभन्दा एक स्पेसल हतियारहरू भगवान् रामले मन्त्रको साथमा छोड्नुभयो, जुनै पनि नाम जान्थ्यो आधी बाटोमा दुई टुक्रा भएर झरिहाल्थ्यो। अब यहाँ विशेष मेसेज पनि आउँदैछ, केही छैन। र त्यसो गरेर जति भएको सबै आधी बाटोमा टुक्रा हुँदाखेरि त अब भगवान् रामलाई त विश्व साह्रो पऱ्यो कि मैले त अब मेरो वचन पुरा गर्नु परेको छ। लास्टमा ब्रह्मास्त्र उठाउनु भयो, अहिलेको न्युक्लियर बम जस्तो नि, हाइड्रोजन बम जस्तो, जसले प्रलय गरिदिने। अब त्यति बेला नारदले हेऱ्यो, यो बम चल्यो भने त, यो ब्रह्मास्त्र चल्यो भने त म पनि बाँच्दिनँ, दुर्वासा ऋषि पनि कोही पनि बाँच्दैन, सबै सृष्टि नै खतम हुन्छ। र दुर्वासा ऋषिलाई भन्यो, हेर यो बहुत भयो, बरु अब तिमीले भन्दैन क्षमादान मागिदियो उसको लागि भनेर। र फकाएर दुर्वासा ऋषिले गएर भगवान् रामलाई भन्यो, होस् होस्, अब मेरोपट्टिबाट माफी भयो, छोडिदिनुहोस् भनेर। कुरो सिद्धियो त्यहाँ। पछि थाहा पायो यो त सब उसको खेल रहेछ नारदको। र नारदलाई सोधियो, तिमीले यस्तो किन गरेको भन्दा नारदले भने, मेरोमा एउटा क्वेसन थियो, भगवान् ठुलो कि भगवान्को नाम ठुलो? र मैले एकपट्टि भगवान्लाई र एकपट्टि नाम जप्नेवाला हनुमानलाई जुझाइदिएँ, को चाहिँ ठुलो रहेछ भनेर। आज मलाई प्रुभ भयो भगवान्भन्दा ठुलो भगवान्को नाम हो। र सज्जनौ, त्यो नामलाई हामीले गर्भमा जपेको थियो, बाहिर पनि जप्नु भयो भने त्यो नामले हजुरको जीवनको जम्मै समस्या हल गर्ने हो। कतिले भन्छ त्यो प्रोग्रामहरू भिडियोहरू सुनेपछि, भनिदिनु नि यो नाम, हामी त्यही जपिहाल्छ नि भनेर। तपाईँ कप्टी किन गर्नुभएको भन्छ कतिले त रिसाएर नि। सज्जन, कप्टी गरेको होइन, हाम्रा ऋषिहरू यति महापुरुषहरू भए, कसैले पनि लेखेर गएको छ यो चाहिँ भगवान्को असली नाम हो भनेर? गुप्त नाम भन्यो, कहीँ पावन नाम भन्यो, कहीँ अव्यक्त अक्षर भन्यो, के त्यसको लागि केही न केही व्याख्या दिएर जानुभयो। तर यो हो त्यो नाम भनेर भनेन। किन नाम भनेको भन्दा त्यो नाम भाषामा छैन।
हजुरले घन्टीको एउटा आवाज सुन्नुभयो अरे, त्यो आवाजलाई हजुरले मुखले भन्न सक्नुहुन्छ, त्यो आवाजलाई दोहोऱ्याउन सक्नुहुन्छ। इभन मैले ताली बजाइदिएँ, यो तालीको आवाजलाई पनि तपाईँले मुखले प्रकट गर्न सक्नुहुन्न। एउटा जेनरल कुरा गरेको मैले। त्यस्तै हाम्रो श्वासलाई चलाउनेवाला एउटा शब्द छ, एउटा साउन्ड छ, त्यसको फ्रिक्वेन्सी यस्तो छ जसलाई हाम्रो जिब्रोले त्यो फ्रिक्वेन्सीलाई प्रकट गर्न सक्दैन। हाम्रो बोल्नेको एउटा रेन्ज छ अरे, 20 to 20,000 भन्छ। अडियोको पनि त्यो कति बोल्ने र सुन्नेको एउटा रेन्ज छ हाम्रो, त्यो रेन्जको फ्रिक्वेन्सीमा मात्रै हामी बोल्नु र सुन्न सक्छौँ, त्योभन्दा मुनिको हामी सुन्न सक्दैनौँ। त्योभन्दा माथिकोले फेरि अडियो सिस्टमलाई पनि बिगारिदिन्छ। र त्यो जो भाइब्रेसन छ, त्यो जो नाम भनौँ, त्यो जो साउन्ड छ, त्यो हाम्रो यो रेन्जदेखि परको हो। र त्यसलाई हामी जब भित्र एक्सपिरियन्स गर्न सक्छौँ, व्यक्त गर्न सक्दैनौँ। र त्यसले श्वासलाई चलाएको छ, श्वासको मालालाई घुमाउने त्यही नाम हो। र ब्रह्मानन्द सन्तले भने, निरञ्जन माला घटमै फिरे दिन रात, ऊपर आवे नीचे जावे श्वास श्वास चले जात, संसारी नर जाने नाही वृथा उमर बिहात। जीवन त्यसै बर्बाद गरिरहेको छ अरे। निरञ्जन माला घटमै फिरे दिन रात। अगाडि लाइनमा के भन्छ, सद्गुरु पुरा भेद बतावे निश्चल मन ठहरात। त्यो अजपा गायत्रीको भेद जसले प्र्याक्टिस गरिसकेको छ, एनलाइटनमेन्टलाई प्राप्त गरेको छ, उसले मात्रै त्यो हजुरलाई त्यो अनुभूति दिन सक्छ। त्यो नामको एक्सपिरियन्स गराउँछ, मुखको नाम हो हुँदै होइन सज्जनौँ। यसकारण त्यसलाई गुप्त नाम भन्यो, आदि नाम भन्यो, टाओले त्यसलाई डम्ब वर्ड भन्यो। त्यो सब किन भनेको भन्दा त्यो भाषामा छैन, तर छ। तपाईँ हाम्रो श्वासलाई त्यसैले चलाएको छ, त्यसले छोडेको दिन त राम नाम सत्य हो सत्य बोलो गत भनेर लगिहाल्छ नि। एकजनाले भन्यो यो नामको गर्दा नै यो शरीर चलिरहेको छ भनेर हाम्रो कुनै सन्त महात्माले सुनाउँदै थियो आध्यात्मिक चर्चामा। डक्टरले कन्फ्रन्ट गरेछ, तपाईँ कस्तो कुरा गरेको, यो शरीरको जिउँदो रहनु र यो संसारको सञ्चालित हुनुमा भगवान्को नामको त केही भूमिकै छैन, यो त अटोमेटिक सिस्टमले चलिरहेको छ, तपाईँले किन भगवान्को नामलाई चाहिँ भन्नुहुँदैछ? भगवान्को नामको गर्दा यो शरीर जिउँदो छ, चेतन छ, नामले छोड्यो भने मुर्दा भइहाल्छ, यो कुरा साइन्टिफिकली हुँदैन भन्यो। उहाँले महात्माजीले भन्नुभयो, स्वामीजीले भन्नुभयो, डाक्टर साहब मेरो हात चलिरहेको छ, औँलाहरू चलिरहेको छ, कसले चलाउँदैछ? यो खुनको ओहोरदोहोरले, ब्लड सर्कुलेसनले चलेको भन्यो। ब्लडको सर्कुलेसन के को गर्दा हुँदैछ भने मुटुले पम्पिङ गर्दैछ, त्यो पम्पिङले यो सर्कुलेसन हुँदैछ, चारैपट्टि यसरी घुम्दैछ ब्लड, ब्लडको रोटेसन हुँदैछ। पम्पिङ केसँग जोडिएको छ भन्दा यो मुटुको पम्पिङ र बिटिङ्स चाहिँ फोक्सोसँग जोडेको छ। फोक्सोको बढ्नु र घट्नुले, एक्सपान्सन र कन्ट्राक्सनकोले त्यो दुईवटा कनेक्टेड छ। डक्टरले मुटुले काम गरेन भने यसको मालिस गर्नुहुन्छ नि कि मुटु चलाओस्, मुटुले काम गर्न थालोस् भनेर। र यो फोक्सोसँग रिलेटेड छ भने फोक्सोको बढ्नु र घट्नु, expansion and contraction of lungs भन्छौँ हामी। यो श्वासभित्र लिएको बेला बढ्छ, निक्लेको बेला छोड्छ। यो फोक्सो बढ्नु र घट्नु केले रिलेटेड छ भनेर सोद्धाखेरि डक्टर भने ब्रिद इन गर्दाखेरि बढ्छ, ब्रिद आउट गर्दाखेरि घट्छ। श्वासभित्र लिँदाखेरि यो छाती बढेर आउँछ भन्छौँ नि हामी, छातीको ठुलो नाप भयो। आर्मीमा पुलिसमा भर्ती हुँदाखेरि दुईवटा नाप लिन्छ नि, भरेको र निक्लेको, एक्सपान्डेड र कन्ट्राक्टेड भनेर। र निक्लेको बेला चाहिँ घट्छ। श्वास हावाको गर्दा, श्वासको गर्दा यो फोक्सो बढ्छ र घट्छ। यो श्वास चाहिँ के हो भन्दा अक्सिजनभित्र जान्छ, कार्बन डाइअक्साइड भएर जान्छ, भगवान्को नाम त यहाँ मतलबै छैन भने नि डक्टरले। डक्टरले आफ्नो कुरा प्रुभ गर्नु खोज्दै थियो। महात्माजीले भन्नुभयो, डाक्टर साहब सबै कुरा हजुरको माने मैले, एउटा लास्ट क्वेसन छ हजुरलाई, यो श्वासलाई तान्ने अनि फ्याँक्ने, कसैलाई तान्ने अनि फ्याँक्ने त्यो चाहिँ को हो भने? त्यो त अटोमेटिक हो भने, त्यसमा मुर्दामा किन हुँदैन? हजुरको भेन्टिलेटर मेसिन पनि चलिरहेको छ, अक्सिजनको पनि त्यो सिस्टम चलिरहेको छ, सिलिन्डर पनि त्यहाँ कनेक्टेड छ। श्वास लिनु अप्ठ्यारो भइरहेछ नि त, हजुरले त्यो भेन्टिलेटरबाट श्वास पनि दिनुहुँदैछ, अचानक केले छोड्छ? हजुरको मिसिन पनि काम गर्दैन, टेब्लेट्स पनि काम गर्दैन, इन्जेक्सन के चाहिँ छोडेर जान्छ? यो श्वासको आवागमन खतम, बन्द हुन्छ त्यति बेला। त्यो चाहिँ के हो भन्दा त्यो त हामीलाई थाहा छैन, हो त्यही भगवान्को नाम हो भन्यो। रियली हो सज्जन, यो तर्क लजिक होइन। यो श्वासलाई तान्ने र छोड्ने एउटा पावर छ यसको बिहाइन्ड the breath. Breath जति पनि मेडिटेसन भन्ने आजभोलि कोर्स चल्छ नि, सबैले ब्रेथमा मनलाई जोड्न लगाउँछ। नराम्रो होइन, अङ्ग्रेजीमा भन्छ नि something is better than nothing. तर ब्रेथ त सज्जन फिजिकल हो नि, अक्सिजन र कार्बन डाइअक्साइड हो। ब्रेथसँग जोडेर मन अलिकति रोकिन्छ, त्यति मात्रै हुन्छ। मन त्यसमा लीन हुन सक्दैन, किनभने मन मेटाफिजिकल हो, ब्रेथ फिजिकल हो। मन पराभौतिक हो, हाम्रो श्वास भौतिक हो। र त्यो मनलाई मर्ज गर्नु, मनलाई कन्ट्रोल गर्नु लागि अनि मन जसमा लीन भएर, किनभने हाम्रो र भगवान्को बिचमा मिडल म्यानै मन हो। जुन दिन यो मनलाई हामी जिरो बनाउन सक्छौँ, हाम्रो र परमात्माको एकाकार हुन्छ। त्यही एनलाइटनमेन्टको अवस्था हो, त्यही पर्मानेन्ट सेटिस्फ्याक्सन भनौँ, बोधिसत्व भनौँ, विभिन्न शब्दमा विभिन्न त्यो शास्त्रहरूमा विभिन्न धर्मले भाषा दिएको छ। मुक्ति भनौँ, साल्भेसन भनौँ, किङडम अफ हेभेनमा पुग्यो भनौँ, जे पनि भनौँ, त्यो एउटै हो। त्यो अवस्था अलग अलग अवस्था छैन। विद्वानहरूले त होइन यो पनि अवस्था छ त्यो पनि अवस्था भन्छ। सज्जन, त्यो जबरजस्ती कन्फ्युजन गरेको। टेक्निकल कुरा गरौँ, कुण्डली सहस्त्रदल कमलमा पुग्यो भने त्यो फाइनल स्टेट हो। त्यो कुण्डली सहस्त्रदल कमल भनेको त्यो हाम्रो भित्र कहाँ छ त्यो सहस्त्रदल कमल भनेको पिनियल ग्ल्यान्ड हो। यहाँनिर पिट्युटरी ग्ल्यान्ड छ, यसको पछाडि करिब 4 अङ्गुल पछाडि एउटा ग्ल्यान्ड छ जसलाई पिनियल भनेर भनेको छ साइन्सले। पिनियल शब्दको अर्थ हो फेस अफ गड। बाइबलमा त यहाँसम्म लेखेको छ, after a strong fight Jacob reached a place called Peniel and there he saw God face to face. कि धेरै सङ्घर्षको बादमा, मेहनतको बादमा जेकब पिनियल भन्ने ठाउँमा पुग्यो अनि त्यहाँ उसले प्रभुलाई देख्यो। र त्यसलाई साल्भेसन भन्नुहोस्, मुक्ति भन्नुहोस्, अक्षरातीत ब्रह्म, अक्षरातीत धाम भन्नुहोस्, गोलोक भन्नुहोस्, अब यो भाषामा विद्वानहरूले कन्फ्युजन पार्ने काम गरेको छ। ठाउँ एउटै हो। जब मनलाई हामी मर्ज गर्छौँ, यो मन मर्ज पनि पहिला हुँदैन। यो मन त्यो नामको सहाराले उड्दै उड्दै जब भ्रिकुटी क्रस गरेर जब त्यहाँ प्रवेश गर्छ तब यसको मर्जिङको काम सुरु हुन्छ। भन्नु सजिलो छ, गर्नु सजिलो, बहुत मेहनत छ। कतिले भन्छ थर्ड आई खुल्यो भने त भइगयो नि, सबै कुरो जान्ने भयो। सजिलो, थर्ड आई खुलेपछि मनलाई ठेगाना लगाउने अनि मनलाई मर्ज गर्ने हामीले बाटो पायौँ। अब प्र्याक्टिस मनलाई त्यो देब्रे ब्रेनबाट जो बानी परेको छ यसलाई हटाएर त्यो नाममा त्यो प्रकाशमा जोड्ने त्यो मेहनत त फेरि पुरा मेहनत गर्नुपर्छ नि। र मैले त कतिजना जिज्ञासालाई भन्छु पनि, थर्ड आई खुल्न ठुलो कुरो होइन, त्यो नामलाई एक्सपिरियन्स गर्नु पनि ठुलो कुरो हुन त हो, तर त्योभन्दा पनि ठुलो के हो भन्दाखेरि पछि प्र्याक्टिस गरेर मनलाई त्यो नाममा त्यो प्रकाशमा मर्ज गर्नु। मनको बानीलाई जो देब्रे ब्रेनमा जाइरहने बानी छ, दिनभरि केही न केहीले सोचिरहन्छ, काम गर्दा पनि मन कहाँ कहाँ पुगेर के के हामी काम शरीरले गरिरहेको हुन्छ, यो मन घुमिरहेको हुन्छ, पूजा गर्दा पनि घुमिरहेको हुन्छ। यसलाई तानेर त्यसमा लगाउने त्यो मेहनत त पछि यसको बानी जति ठुलो उमेरमा हुन्छ त्यति हामीलाई बेसी मेहनत पर्छ। र यो मनलाई सज्जनौँ थन्काउने त्यो अवस्था एउटै अवस्था हो। यसकारण सज्जनौँ समय पनि भइसकेको रहेछ र आज अब यो हाम्रो सिरिज हामी यहीँ समाप्त गर्दैछौँ। भोलिदेखि आज म राति सब्जेक्टहरू हाल्छौँ 7-8वटा मेरो भिडियो च्यानलमा। हजुरले त्यहाँ त्यो भिडियो च्यानल मेरो यही नामले भिडियो च्यानल छ, हजुर त्यसमा जानुभयो भने त्यहाँ मैले यो 7वटा प्रोग्राम हाल्छु, सब्जेक्टहरू जस्तो ब्रेन पावर भयो, यसरी गरेर 7वटा सब्जेक्ट हाल्छु। त्यसमा जुन सब्जेक्टमा बेसी भोट हुन्छ त्यसलाई मैले भोलि गर्ने हो, त्यो नेक्स्ट डे गर्ने हो र 7 दिनसम्म हाम्रो नेपाली कार्यक्रम अझै जाने हो। त्यो चाहिँ सब्जेक्ट वाइज जान्छ र यसमा हजुरहरूको सहयोग आशा गर्दै अन्त म यही भन्छु कि जो हजुरले सुन्नु भएको छ, हजुरलाई शङ्का छ भने प्रश्न गर्दा भयो, कमेन्ट्समा पठाउँदा भयो। मैले जुन कुराहरू गर्दैछु, मेरो लाइफको एक्सपिरियन्स सेयर गरेको सज्जनौ। मैले हजुरलाई केही लेक्चर दिन पनि चाहेको होइन। जीवनमा केही चिज मैले पाएँ, यङ एजमा पाएँ, कलेज पढ्दा पढ्दा, त्यसले लाइफलाई कति ब्युटिफुल बनाउँदो रहेछ, आएको समस्याहरूलाई हल गर्नुमा कस्तो सजिलो हेल्प गर्दो रहेछ, डिप्रेसनबाट कसरी बचाउँदो रहेछ, थुप्रो मैले जीवनमा देख्न पाएँ, आफ्नो जीवन अनुभव गर्न पाएँ। र यति राम्रो चिज छ भने यसलाई सेयर गर्नुपर्छ, कप्टी भएर बस्नु हुँदैन भनेर यो कार्यक्रमहरू गरेको। र हजुरलाई धन्यवाद, नमस्कार गर्दै समय भयो। भोलि हामी त्यो सब्जेक्ट वाइज हाम्रो प्रोग्रामहरू हुनेछ। यो सिरिज आज यहीँ समाप्त हुँदैछ भन्दै सबलाई मेरो नमस्कार।